अनफर्चुनेटली अब सबै कोचले राम्रो राम्रो सिङ्गरहरूलाई गुमाइराख्नु भएको छ है। कस्तो राम्रो राम्रो सिङ्गरहरू गुमाइराख्नु भएको छ, सुशान्त सिंह है। सबैजना टिम स्ट्रङै देख्छु म चाहिँ। अब भोट ब्याङ्कको लागि राजु दाईको टिम एकदम स्ट्रङ हुनसक्छ होइन। आस्था म्यामको पनि राम्रै टिम छ, आरिफ रफहरू त्यस्तो राम्रो सिङ्गरहरू हुनुहुन्छ उहाँसँग।
पछुतो छ राजुकोमा नछानेको हिसाब।
होइन, त्यस्तो मलाई केही पनि छैन, म एकदमै ह्याप्पी छु। उहाँले पनि मलाई राम्रो सजेस्ट गर्नुभएको थियो होइन, राम्रोसँग गाऊ, यसो गर उसो गर भनेर सबैजनाले मलाई। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन। अब प्रमोद दाईसँग राम लिम्बू जस्तो होइन, एकदम खतरा सिङ्गर छ। दिप सरसँग विकास लिम्बू, सञ्जय महतहरू जस्तो होइन, रजनी रिदम राई जस्तो प्रतिभा छ। मेरो पनि त्यही भयो, केही त्रुटिहरू भएको कारणले म चाहिँ अब लाइभ राउन्डसम्म पुग्न सकेन, तर जतिसम्म पुग्यो म एकदम सेटिस्फाई छु। विमोचना त एकदमै my dear खालको छ है। उसलाई चाहिँ हिजो मैले उसको नकआउट हेर्दाखेरि ऊ कस्तो रोएको थियो कि बिचरा, अनि मलाई कस्तो नरमाइलो लाग्यो, रुन मन लाग्यो, मलाई पनि कस्तो आँखा भरेर आएछ।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँलाई। यति बेला हजुरको अनलाइन टिभी हेरिरहनु भएको छ। म शशि आइसकेको छु र पछिल्लो समयमा निकै नै नेपालको चर्चित reality show the Voice of Nepal यहाँले पक्कै पनि हेर्नुहुन्छ र the Voice of Nepal season 2 मा यति बेला नकआउट राउन्ड चलिरहेको छ र गएको एपिसोडमा मात्र नकआउट चरणसम्म पुगेर बाहिरिनु भएको एकजना कन्टेस्टेन्ट आज मेरो साथमा हुनुहुन्छ, निर्मला घिसिङ, जो आफैमा एउटा अब्बल गायिका पनि हुनुहुन्छ। तपाईँले पक्कै पनि चिन्नुहुन्छ, निकै नै राम्री गायिका हुनुहुन्छ र आज हामी उहाँसँग the voice of नेपालको उहाँको समग्रमा यात्रा कस्तो रह्यो र आगामी दिनमा साङ्गीतिक करियर उहाँको कस्तो हुन्छ यो विषयमा कुराकानी गर्नेछौँ। पक्कै पनि यति बेला हामी स्वागत गर्न चाहन्छौँ आजको हाम्रो गेस्ट निर्मला घिसिङलाई। निर्मलाजीलाई स्वागत छ।
Thank you, नमस्ते अडियन्स।
के छ हालखबर, सन्चै?
एकदम सन्चै छु।
भोइसको यात्रापछि होइन दुखी हुनुहुन्छ कि एकदमै भनौँ न नर्मल लाइफस्टाइल चलिरहेछ कि के छ, फरक के भइरह?
अहिले नर्मलै चलिराखेको छ। अहिले चाहिँ अब एउटा हुन्छ नि भोइस अफ नेपाल भन्दा अगाडिको जस्तो लाइफ थियो, अब अलिकति त्यस्तो चाहिँ छैन, अलिकति इन्टरभ्युजहरूमा अलिकति अहिले चाहिँ बिजी भइरहेको छु। नर्मलै छ, राम्रै छ, सामान्य छ।
ओके, the voice of या नेपालको तपाईँको हुन्छ नि अब डिजिटलदेखि नै सुरु हुन्छ हुन त, भित्र कतिवटा राउन्डहरू हुन्छ त्यहाँ देखाइएको हुँदैन, ब्लाइन्डबाट मात्रै सुरु हुन्छ हामीले हेर्दाखेरि। त्यहाँदेखिको तपाईँको नकआउटसम्मको चरणसम्म पुग्नुभयो, समग्रमा नकआउटसम्मको जर्नीलाई चाहिँ तपाईँले सारांश रूपमा कसरी हेर्नुहुन्छ?
नकआउटसम्मको जर्नी डिजिटल अडिसनदेखि लिएर हेर्दाखेरि मलाई राम्रै लागेको छ, प्लस पोइन्ट नै छ मेरो लागि होइन। नेगेटिभ चाहिँ त्यस्तो केही पनि भएन। मैले नराम्रो मान्नुपर्ने ठाउँ, मैले चाहिँ गिल्टी गर्नुपर्ने ठाउँ, मैले चाहिँ ए यस्तो गर्नुपर्ने थियो यस्तो गरेँ भन्ने त्यो पश्चाताप लाग्ने ठाउँ हुन्छ नि, म गएर अथवा मलाई यस्तो भयो भन्ने टाइपको मेरो त्यस्तो केही पनि छैन। राम्रै एक्सपिरियन्स छ आफ्नो पर्सनल कुरा गर्नुपर्दाखेरि चाहिँ।
तपाईँ सेलो गीत सङ्गीतमा त एउटा आफैमा परिपक्व गायिका हुनुहुन्छ, त्यो हाम्रो दर्शकलाई अवगत नै छ होइन। भोइसमा जानुभयो तपाईँ एउटा गायिका, अनि कस्तो हुँदो रहेछ एउटा अलरेडी त्यो फिल्डमा चाहिँ परिपक्व भएको मान्छेलाई भोइसमा जाँदाखेरि एक हदसम्म प्लस पोइन्ट हुँदो रहेछ सामान्य व्यक्ति गएको भन्दा?
होइन, भोइसमा आउने नै अलिकति मेच्योर मान्छेहरू नै आउँछ है, त्यो र सिङ्गरहरू चाहिँ भोइसमा जाँदैन। तपाईँ एक ठाउँमा हुन्छ नि, भोइसमा जति पनि आउनुभएको छ सिङ्गरहरू, उहाँहरू आफ्नो ठाउँमा चाहिँ एकदम वेल इस्ट्याब्लिस सिङ्गरहरू नै हो।
ब्यान्डमा गाउनुहुन्छ उहाँहरू होइन, गजलतिर गाउनुहुन्छ, दार्जिलिङबाट आउनुभएको छ उहाँहरू, एकदमै आफ्नो ठाउँमा चाहिँ एकदमै राम्रो त्यो हुन्छ नि प्रभाव जमाएर बसेको सिङ्गरहरू आउनुभएको छ। र मेरो हकमा पनि अब मैले यता आफ्नो सेलो सङ्गीतमा अथवा तामाङ सङ्गीतमा चाहिँ मैले राम्रै गरिरहेको थिएँ। अब तामाङ कम्युनिटीले त मलाई चिन्नुहुन्छ होइन, अझ कतिले मलाई चिन्नुहुन्न, त्यो एक्सपिरियन्स पनि छ मसँग। अब मेरै गीतमा नाचिराख्नु भएको छ, सिङ्गर को हो भन्ने पनि थाहा छैन कि उहाँहरूलाई। अनि चिनेको मान्छेलाई चाहिँ यो गीतको सिङ्गर को हो थाहा छ भनेर भन्दाखेरि थाहा छैन, ए उहाँ हो नि भने, ए हो र भन्ने टाइपको पनि भएको छ नि त। अनि त्यो कुराहरू सम्झिँदाखेरि पनि मैले चाहिँ अझै चिनिन बाँकी रहेछ होइन, आफ्नो दायरालाई चाहिँ अलिक बढाउनु फराकिलो बनाउनु पर्ने रहेछ भन्ने एक्सपिरियन्स त्यो फिल भयो कि। अनि त्यसको लागि पनि म द भोइसमा गएँ।
ब्लाइन्डमा तपाईँले 3जना कोचलाई फर्काउन सफल हुनुभएको थियो जहाँसम्म लाग्छ। अनि तपाईँले दिपलाई छान्नुभयो र तपाईँले अलिकति आफ्नो पृष्ठभूमि पनि बताउनु भएको थियो होइन। समग्रमा सोध्न चाहन्छु, जस्तो हामीले पछिल्लो समयमा जति पनि भोइसबाट बाहिरिएका कन्टेस्टेन्टहरू हुनुहुन्छ उहाँहरूको इन्टरभ्यूहरू पनि प्रायः गरेका छौँ होइन। अनि के भन्नुभएको छ भने धेरैले दुखेसो गुनासो पनि पोख्नु भएको छ क्या, किनभने अब त यो इन्टरभ्यू भनेको आफ्नो मनमा लागेको कुरा भन्ने हो, के अरे भित्र एक थरी हुन्छ बाहिर एक थरी देखाइन्छ, अलिकति रिजल्टमा चाहिँ नि म त्यति सेटिस्फाइड नभएको भन्ने कुराहरू मात्र उहाँले भनिरहनु भएको छ क्या प्रायः जसो। तपाईँको नकआउटको जुन रिजल्ट भयो होइन, तपाईँ त्यसमा सन्तुष्टि हुनुहुन्छ? आफूले आफूलाई अग्री गर्नुहुन्छ?
म एकदम अग्री गर्छु, मैले स्टेजमै अग्री गरेँ हो त्यो कुरा होइन। त्यही भएर म चाहिँ त्यो मेन्टल्ली हुन्छ नि अलिकति त्यो अब सानोतिनो मिस्टेकलाई नै हेर्ने हो होइन, त्यो सानोतिनो मिस्टेकलाई नै इस्यु बनाएर चाहिँ तपाईँलाई अब जज गर्ने हो। मेरो पनि त्यही भयो, केही त्रुटिहरू भएको कारणले म चाहिँ अब लाइभ राउन्डसम्म पुग्न सकेन, तर जतिसम्म पुग्यो म एकदम सेटिस्फाई छु।
मैले अघि भनेको जस्तै के अरे भित्र अलिकति केही चलखेल त्यस्तो केही हुँदो रहेछ त के तपाईँको परिवेशमा के भोग्नुभयो त?
खै अब पर्सनल त्यस्तो एक्सपिरियन्स त मैले गर्न परेन होइन, किनकि हाम्रो ग्रुपमा सबैजना एकदमै राम्रो साथीहरू थियो कि मलाई चाहिँ अब पर्सनल्ली मलाई त्यस्तो एक्सपिरियन्स छैन। त्यही भएर अब त्यो अब चलखेल के हो भन्ने विषयमा त अब मलाई थाहा नभएको विषयमा म बोल्न पनि हुँदैन। र अब कतिपय कुरामा चाहिँ के हुनसक्छ भने त्यो एक्सपिरियन्स भएर नै बोलेको हो कि भन्ने पनि हामीले भन्न सक्छौँ।
तपाईँले आफ्नो पृष्ठभूमि बताउँदाखेरि तपाईँको त्यो जति पनि परिवेश पृष्ठभूमि सुरुको चरणमा बताउनु भयो, त्यो कुराले गर्दाखेरि तपाईँलाई नकआउटसम्म ल्याउनको लागि कतिको प्लस पोइन्ट भयो?
त्यही कुराले मात्रै म नकआउटसम्म गएँ भनेर त भन्दिनँ होइन, किनभने सबैजनाको एउटा डिफ्रेन्ट हुन्छ नि, एउटा ब्याकग्राउन्ड हुन्छ नि, सबैजना स्ट्रगलै गरेर आउनु भएको थियो। कति मान्छे म्युजिक इन्डस्ट्रीबाट अब हुन्छ नि अब लाइमलाइटमा आउन सकेन, एकदम फ्रस्ट्रेट भएर हुन्छ नि अब यो एउटा यो प्लेटफर्मबाट म पब्लिकसम्म पुगौँ भन्ने हिसाबले पनि जानुभएको थियो। यो प्लेटफर्म चाहिँ हाम्रो लागि एकदमै जो चाहिँ अब हामी जस्तो अलिक अलिक कतै हुन्छ नि अलिक खुलेर आउन नसकेको मान्छेको लागि चाहिँ एकदम राम्रो प्लेटफर्म हो। यसले हामीलाई थोरै भए पनि चिनारी दिन्छ। तपाईँको क्वेसन के थियो मैले बिर्सेँ, कस्तो है बोल्दा बोल्दै।
मैले के सोधेको थिएँ मैले पनि बिर्सेँ। के सोधेको थिएँ मैले? अर्को सोधौँ ल, केही छैन। जस्तो कोच दिपलाई तपाईँले छान्नुभयो आफ्नो कोचको रूपमा, जति पनि फर्किनु भएको थियो तपाईँलाई आउनुहोस् मेरोमा आउनुहोस् भनेर सबैले आफ्नो तर्फबाट भनिरहनु भएको थियो। तपाईँ अलरेडी प्रिप्लान हुनुहुन्थ्यो कोच दिपकोमै जान्छु, अलिकति लेजेन्ड पनि हुनुहुन्छ उहाँ, त्यो हिसाबले उहाँमै जान्छु भन्ने सोच्नु भएको थियो कि ठाउँको ठाउँमै तपाईँले चाहिँ त्यो डिसिजन लिनुभयो कि?
त्यो अन the स्पटै डिसिजन भयो। अब दुईजना मध्येमा एकजनाकोमा चाहिँ जान्छु भन्ने थियो, if turn भयो भने मात्रै होइन। अब टर्न हुने नहुने त्यो उ नै थिएन नि, के भन्छ त्यसलाई त्यो वर्ड, टर्न हुनुहुन्छ भने एउटा होप हुन्छ नि, त्यो गर्नुहुन्छ भने मलाई आशा नै थिएन कि अब लास्टतिर मात्रै बज भयो होइन, अब त्यो गीत सकिनै लाग्यो, अब टर्नै हुनु भएन। मैले चाहिँ अब त्यो होपलेसै भइसकेको थिएँ, अब टर्न नहुने रहेछ जस्तो लागेको थियो। अनि लास्टमा चाहिँ टर्न हुनु भएपछि चाहिँ अलिकति होप एउटा।
नकआउटमा चाहिँ तपाईँको कुन कुराले गर्दाखेरि, के एङ्गलले गर्दाखेरि आफू बाहिर जस्तो लाग्यो? हुन्छ नि त, सुर नलाग्यो हो कि ताल नभएको हो कि के कमी कमजोरी भेट्नु?
होइन, तालमा त म एकदमै त्यो तालमा चाहिँ म एकदमै कन्फिडेन्ट थिएँ होइन। तालमा चाहिँ मैले एनी how यो ताललाई मैले छोड्नुहुन्न भन्ने थियो। र कतै चाहिँ त्यो अलिकति मात्रै क्र्याक भएको थियो कि मेरो हाईमा अलिकति क्र्याक भएको थियो, त्यो कारणले त्यो नै इस्यु भयो कि। तर टिभीमा जसरी आयो नि त्यसमा चाहिँ मेरो अलिकति चित्त बुझेन कि, त्यो कस्तो एकदम मैले त्यसरी गाएर भन्ने पनि फिल भयो कि मलाई एक हिसाबले चाहिँ, जसरी चाहिँ त्यो सुरुदेखि नै इन्डिङसम्म स्वर एकदम थरथर काँपिरहेछ। मलाई कहाँनिर चाहिँ फिल भयो भने त्यो क्र्याक त भएको हो, त्यो मैले एकदमै स्वीकार्नुपर्छ होइन, तर त्यो एकदमै त्यो जसरी बत्तिएर आएको छ मलाई त्यो कुरामा चाहिँ अलिक
समग्रमा ब्लाइन्डदेखिको नकआउटसम्मको चरणमा तपाईँलाई द भोइसमा आफूलाई पर्सनल्ली चित्त नबुझेको यो कुरा मलाई भएन, यति नभइदिए भए हुन्थ्यो भन्ने के कुरामा चाहिँ तपाईँ सेटिस्फाई हुनुहुन्न समग्रमा?
मेरो त त्यस्तो उहाँहरूप्रति कुनै पनि गुनासो नै छैन होइन, किनभने उहाँहरूप्रति मैले एकदमै ठुलो आशा पनि राखेको थिएन नि त। जतिसम्म हुन्छ अब आफ्नो हिसाबले हुन्छ भन्ने थियो। जति जे भयो राम्रै भयो जस्तो लाग्छ। अब अहिले पनि मलाई कतिजना हुन्छ नि एकदम राम्रो पब्लिसिटी भयो, ए मान्छे यसरी पनि त आउन सक्दो रहेछ नि भन्ने भयो होइन। एउटा डिफ्रेन्ट वेबाट आएको मान्छे भएँ म। प्रतिक्रियाहरू राम्रै आएको कारणले मलाई चाहिँ उहाँहरूप्रति खासै कुनै पनि गुनासो छैन मेरो चाहिँ।
सुरुको गीत पनि तपाईँको एकदमै सेन्टिमेन्टल, अलिकति ट्रेजेडी टाइपको थियो, त्यसपछिको नि त्यस्तै खालको भयो। जे होस् भनौँ न, तपाईँ जस्तो हेर्दाखेरि अलिकति रिजर्भ स्वभावको हुनुहुन्छ, त्यो प्याटर्नको गीत चाहिँ तपाईँलाई सुट भयो भनौँ। वास्तविक जीवनमा मेल खाएको भएर नै त्यस्ता गीतहरू तपाईँलाई परिरहेको थियो?
होइन, ब्लाइन्ड अडिसनको चाहिँ उहाँहरूले त्यो पृष्ठभूमिसँग सिङ्क्रोनाइज गर्नलाई त्यो गर्नुभयो होइन मेरो सवालमा चाहिँ। अनि ब्याटलमा चाहिँ के भयो भने मेरो भोकल अलिक सफ्ट सङको लागि हुन्छ नि त, स्विट हुन्छ, अनि त्यो गीत हाम्रो लागि त्यस्तै थियो, राम्रो गीत परेको थियो। ब्याटलको त त्यस्तो एकदम स्याड सङ त थिएन, राम्रै सङ थियो। अनि नकआउटमा चाहिँ अलिकति त्यस्तै पीडित गीतै पर्यो।
त्यहाँ पनि म्याच भयो कि वास्तविक जीवनकै? अनि कतिको सन्तुष्टि हुनुहुन्छ?
खै मलाई मैले अब 4-5वटा गीत पठाएको थिएँ होइन, त्यही गीत पर्छ भनेर मैले होप गरेको थिएन कि, त्यो चाहिँ लास्ट अप्सनको रूपमा मात्रै पठाएको थिएँ, तर त्यही गीत पऱ्यो मलाई। मैले चाहिँ अलिकति म आफूलाई अलिकति भर्सटालिटी देखाउन खोजिरहेको थिएँ, मैले अलिकति शान्ति लुकाउँ कहाँ भन्ने गीत पनि पठाएको थिएँ, त्यो गीत चाहिँ परिदिए हुन्थ्यो जस्तो लागिरहेको थियो र अनफर्चुनेटली दुई थोपा आँसु पऱ्यो होइन। त्यो गीत फेरि एकदम गाह्रो गीत हो कि, सुन्दाखेरि एकदम सजिलो छ, ताल पनि झपतालमा गाउनु पर्ने छ, टाइमिङको हामीले ख्याल गर्नु पर्यो होइन। अब टाइमिङ नै गाह्रो भएपछि स्वरलाई हुन्छ नि त्यो स्वरको उतार चढाव, त्यसलाई पनि हामीले अलिकति एकदम कन्फिडेन्ट भएर प्रेजेन्ट गर्न सक्नु पर्यो। थोरै समयमा, छोटो समयमा हामीले अब एकदमै वेल प्र्याक्टिस हुन्छ नि त्यो पनि गर्न पाएन र चिप्लियो भनौँ न अब केही कारणले।
जस्तो नकआउटमा तपाईँसँग रजनी, त्यसै गरेर सुमन पर्नु भएको थियो र तपाईँ तिनजना आफ्नो को पार्टनरहरू परेकोमा चाहिँ कस्तो लागिरहेछ तपाईँलाई? के नेक टु नेक कनेक्ट गराइरहेछ कि तपाईँलाई होइन? त्यो भनौँ न एकदमै A1 सिङ्गरहरू जुटाइरहेछ नि त, त्यो कस्तो हुँदो रहेछ त्यो आफ्नै टाइपको पर्दाखेरि चाहिँ?
होइन, रजनी दिदी पनि एकदमै इस्टाब्लिस सिङ्गरै हो होइन, एकदमै परिपक्व गायन छ उहाँको त, एकदमै अनुभवी मान्छे पनि हो साङ्गीतिक क्षेत्रमा। सुमन बहिनी पनि रजनी दिदी गजलमा उहाँको एकदम प्रखर गायिका हो होइन, गजल गाउनुहुन्छ। त्यसै गरी सुमन बहिनी पनि एकदमै कन्फिडेन्ट सिङ्गर के, उसको भोकलमा पनि त्यो खालको क्वालिटी छ, सिङ्गिङमा पनि एकदमै राम्रो। र दुईजना पर्दाखेरि चाहिँ अब तिनजना मात्रै केटी थियो नि त हामी, अब तिनजना पर्न सक्छ अथवा केटासँग पनि पर्न सक्छ, पेयरिङ भन्ने थियो, तर अब उहाँहरूसँगै पर्यो।
ठिक छ, अब हामी एउटा गीत सुनौँ, किनभने तपाईँ हाम्रो साथमा भइसकेपछि गीत नसुन्ने कुरा भएन। म जुन ब्लाइन्डको गीत थियो त्यो गीत नै थोरै गाउन रिक्वेस्ट गर्छु, त्यसपछि त्योभन्दा फरक फ्लेभरको नै हामी एकछिनमा गाउँछौँ।
हुन्छ, हस् ल, यो गीत म गाउँछु। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। Thank you.
एकदम राम्रो। मैले अघि भने जस्तै सेलो गीत सङ्गीतमा तपाईँ एउटा गायिका नै हुनुहुन्छ।
तपाईँले सेलो गीत सङ्गीत त गाउनुहुन्छ, तर जस्तो नेपाली टोनको गीतहरू भनौँ न, प्लेब्याक सिङ्गिङ टाइपको अलिकति समग्रमा आधुनिक गीतहरू, यो फिल्डमा चाहिँ तपाईँलाई आउन अलिकति साथ सपोर्टको कमी भएको हो कि, वा भनौँ आफूले चाहेको जस्तो भनौँ न ग्रुप मेम्बरहरू नपाउनु भएको हो कि, कुनै अफर नआएर हो कि, खास के छ यसमा चाहिँ?
अब अहिले चाहिँ लिङ्क नै एकदम ठुलो अपर्च्युनिटीको लागि चाहिँ एनी how link हुनुपर्छ। मेरो चाहिँ लिङ्क एकदम कम्ती छ, म खासै लिङ्क बनाउँदिनँ होइन।
तपाईँ अलिक थोरै बोल्ने भएर नि हो,
थोरै बोलेर अब हुन्छ नि अलिक रिजर्भ टाइपको पनि छु होइन। अब एउटा सोच्ने तरिका भयो होइन, त्यो एउटा लेभलको सोच राख्छु म। र जसरी हुन्छ अब आफ्नो क्लिन वेबाटै म आउँछु भन्ने भयो नि त मलाई चाहिँ। त्यही भएर सबै म चाहिँ अरू जस्तो गरेर अब खुलेर हुन्छ नि, अब के भन्ने त्यसलाई,
अलिकति ओपनली हाई हेलो टाइपको,
ओपनली होइन गर्छु गर्न त, तर आफैलाई चाहिँ मैले भने नि म एकदमै मान्छेलाई रिझाउन सक्दिनँ, मेरो एकदम ब्याड ह्याबिट के होइन।
तर आफूसँग जो नजिक छ
हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन टाइप्सको छु कि म। त्यही भएर काम त गरिरहेको छु, मैले कति कामहरू गरेको छु होइन। म एकदमै अफरै अपर्च्युनिटी नै नपाएको भन्ने त म आफूलाई ठान्दिनँ। म ब्लेसिङ पनि छु एक हिसाबले, मैले एकदमै राम्रो मान्छेहरूको सपोर्ट पाएको छु यो फिल्डमा। उहाँहरूले मलाई एकदमै राम्रो सपोर्ट गर्नुभएको छ। त्यो कुराहरू सम्झिँदाखेरि पनि जे छ ठिक छ जस्तो लाग्छ मलाई। एकदमै धेरै हुन्छ नि त्यो हाई हाई पनि मलाई त्यति हुँदैन नि, मन पर्दैन भन्दा पनि खासै इन्ट्रेस्ट हुन्छ नि, त्यस्तो पनि मलाई छैन। एउटा सामान्य हुन्छ नि, एउटा सामान्य सिङ्गर मात्रै भए पनि चल्छ टाइपको छु म चाहिँ।
यो फिल्डमा भइसकेपछि अलिकति बोल्नुपर्छ, मान्छे जस्तो प्याटर्नको छ त्यही अनुसारको बोल्नुपर्छ भनिन्छ क्या, किनभने अब तपाईँ एउटा गायिका भएपछि यो कुरा लागू गर्न एकदम जरुरी पनि छ। यो विषयमा कोच दिपले तपाईँलाई केही सजेस्ट गर्नुहुन्थ्यो वा भनौँ गाली कतिको खानुहुन्थ्यो?
गाली त त्यस्तो खासै गर्नु भएन सरले, सजेस्ट चाहिँ गर्नुभयो, यसरी गाउँ न, भएन यस्तो गर न, यहाँनिर यसो गर न भन्ने चाहिँ गर्नुभयो। त्यस्तो खासै गाली चाहिँ गर्नु भएन।
अब आगामी दिनमा मैले अघि भनेको जस्तै नेपाली प्याटर्नको गीतहरूमा पनि निर्मलाजीको गीत सङ्गीतहरू सुन्ने चान्सेस कतिको छ दर्शकले?
एकदमै 100% छ। मेरो आफ्नो तयारीमा रहेको गीतहरू चाहिँ अब म सुटिङमा होइन, सुटिङबाट सुटिङ गरेर भिडियोहरू एउटा भिडियो बनाएर ल्याउँछु, त्यसपछि चाहिँ अब अरू नेक्स्ट नेक्स्ट गर्दै जानेछु। अब जे भए पनि अब आफ्नो स्थान जे जस्तो भए पनि अब इन्डस्ट्री क्रियाशील चाहिँ हुन्छु म।
द भोइसको यात्रामा जति पनि समय रहनुभयो, साथीहरू कतिको बनाउनु भयो भनौँ न, अलिकति तपाईँसँग क्लोज बेस्ट फ्रेन्डहरू को को छ तपाईँको?
साथीहरू त कति राम्रो साथीहरू पाएँ मैले भोइसबाट। मलाई त्यो मानेमा नै खुसी लाग्छ कि त्यस्तो राम्रो ट्यालेन्टहरू चाहिँ मैले चिन्न पाएँ, त्यो कुरामा मलाई एकदमै खुसी भएको छ, खुसी लागेको छ। बेस्ट फ्रेन्ड त अब मलाई सबै राम्रो लाग्छ। अब पृथ्वी खनाल होइन, एकदमै उहाँ चाहिँ राम्रो, रजनी रिदम राई, विकास लिम्बू। मलाई एकदमै राम्रो लागेको चाहिँ विमोचना लोम्जेल हो है। एकदम कस्तो स्विट के, उसको बोली पनि एकदम राम्रो, व्यवहार पनि त्यस्तै, सबैजना राम्रो हुनुहुन्थ्यो। राजीव सोनार अनि आकाङ्क्षा बहिनी सबैजना, शिवा गिरी मसँग ब्याटलमा हुनुहुन्थ्यो होइन, सबैजना एकदम राम्रो एउटा कोलाबोरेसन भयो।
विमोचना पनि बाहिरिनु भयो हिजोको एपिसोडमा, केही भन्न चाहनुहुन्छ उहाँलाई, किनभने उहाँ यति बेला आफ्नै घरमा हुनुहुन्छ?
विमोचना त एकदमै my dear खालको छ है। उसलाई चाहिँ हिजो मैले उसको नकआउट हेर्दाखेरि ऊ कस्तो रोएको थियो कि बिचरा, अनि मलाई कस्तो नरमाइलो लाग्यो, रुन मन लाग्यो कि मलाई पनि कस्तो आँखा भरेर आएछ। अनि उसले पेजमा राखेको थियो यसो यसो भनेर, अनि मैले उसलाई मेसेज पनि गरेको थिएँ। विमोचना अब एकदमै राम्रो सिङ्गर हो होइन, उसको फ्यामिली ब्याकग्राउन्ड पनि एकदमै राम्रो, म्युजिकलै छ, एउटा लेजेन्डरी सिङ्गरको डटर छोरी हुनुहुन्छ उहाँ। किप कन्टिन्यू नै भन्न चाहन्छु।
ओके, अब अन्तिमतिर छौँ है, एउटा अर्को गीत पनि सुनिहाल्छौँ। अलिक
उकाली ओह्राली जीवनको, उकाली ओह्राली जीवनको, सँगै नै हिँड्ने खाउँ कसम, हामी दुई रोपौँ बरपिपल, मरेनी चौतारी भई बसम, मरेनी चौतारी भई बसम, उकाली ओह्राली जीवनको। यो चाहिँ मेरो फर्स्ट एल्बममा छ यो गीत रहरमा। आदरणीय सर भरत लामाज्यूको शब्द सङ्गीत रहेको छ। यो गीतबाट पनि मैले एकदम राम्रो रेस्पोन्स पाएको थिएँ।
राम्रो, खुसी लाग्यो। अब अन्तिममा छौँ हामी। As a whole the Voice of Nepal के सोचेर जानुभएको थियो र बाहिरिसकेपछि कस्तो कस्तो पाउनुभयो, त्यो आफूले लिएको एक्सपेक्टेसन मिट भयो कि भएन? किनभने अलिकति खुलेरै भनिदिनु होला होइन, आफ्नो मनमा आएको कुरा त भन्ने तपाईँहरूलाई अधिकारै छ नि त।
मैले तपाईँलाई अगाडि नै भने नि, मसँग चाहिँ अब म एउटा विनरै बन्नुपर्छ होइन, त्यो पोजिसनमा पुग्नुपर्छ भनेर मैले त्यस्तो होप गरेको पनि थिएन। म चाहिँ अब एउटा यसलाई एक्सपिरियन्सको रूपमा लिन्छु र जहाँसम्म पुगिन्छ आफ्नो बेस्ट दिने हो, जहाँसम्म पुगिन्छ it's okay भन्ने नै मेरो थियो। र म अब त्यो आफ्टर भोइस अफ नेपाल पछि चाहिँ अब एकदमै राम्रो प्रतिक्रियाहरू आयो र म भोइस अफ नेपालमा गएर ठिकै गरेँ जस्तो लाग्छ मलाई। त्यस्तो कुनै हुन्छ नि डाउट अथवा म नजानु पर्ने थियो गएँ भन्ने कुनै एङ्गलबाट पनि मलाई त्यो फिल चाहिँ आएको छैन।
कुन चाहिँ कोचको टिमहरूमा चाहिँ एकदमै स्ट्रङ हुनुहुन्छ, अलिकति भनौँ न अलिकति परिपक्व भएर अगाडि बढ्न सक्ने चान्सेस पोसिबिलिटी को देख्नु भएको छ तपाईँले एउटा गेसको हिसाबले?
अनफर्चुनेटली अब सबै कोचले राम्रो राम्रो सिङ्गरहरूलाई गुमाइराख्नु भएको छ है, कस्तो राम्रो राम्रो सिङ्गरहरू गुमाइराख्नु भएको छ। सुशान्त सिंह है एकदम।
के लाग्छ तपाईँलाई, के होला यसको पछाडि? किनभने हिजोको पर्फर्मेन्स उहाँको एक धेरै हाई एक्सपेक्टेसन थियो भनौँ न, उहाँलाई लानुहुन्छ भन्ने, फेरि अब मेचुलाई छान्नुभयो सरले,
होइन, अब सबैजना डिजर्भिङ हो। मेचुले पनि राम्रो गाउनुभयो, अब सुशान्त सिंहले पनि एकदमै राम्रो गाउनुभयो, तिनैजना जजले सुशान्तलाई छान्नुभयो होइन।
एकदमै राम्रो
त्यो अब जजले कुन एङ्गलबाट उहाँले जज गर्नुहुन्छ होइन, भोकलको अथवा गायकीको अथवा गीत चुजिङमा केमा चाहिँ उहाँले जज गर्नुहुन्छ भन्ने कुरा चाहिँ मेन हो। र अनफर्चुनेटली भनौँ न, ब्लाइन्ड अडिसनदेखि नै कस्तो राम्रो राम्रो सिङ्गरहरू गइराख्नु भएको थियो नि, त्यो भएको कारणले गर्दाखेरि सबै टिममा सबै कोचसँग चाहिँ एकदमै राम्रो प्रतिभाहरू छ।
गइरहनु भएको छ।
लकिली होइन उहाँहरू जानुभयो र अनलकिली राम्रो प्रतिभाहरू चाहिँ आउट हुनुभएको छ। सबैजना टिम स्ट्रङै देख्छु म चाहिँ। अब भोट ब्याङ्कको लागि राजु दाईको टिम एकदम स्ट्रङ हुनसक्छ होइन, आस्था म्यामको पनि राम्रै टिम छ, आरिफ रफहरू त्यस्तो राम्रो सिङ्गरहरू हुनुहुन्छ उहाँसँग। अब प्रमोद दाईसँग राम लिम्बू जस्तो होइन एकदम खतरा सिङ्गर छ, दिप सरसँग विकास लिम्बू, सञ्जय महतहरू जस्तो होइन, रजनी रिदम राई जस्तो प्रतिभा छ। सबैजना स्ट्रङ हुनुहुन्छ। म चाहिँ अब यही टिम नै हुन्छ भन्ने चाहिँ छैन, जो भए पनि मलाई त खुसी नै हुनेछ म चाहिँ।
सपोज तपाईँ कोच राजुकोमा हुनुभएको भए, तपाईँले उहाँलाई चुज गर्नुभएको भए कति चरणसम्म के छ लाइभसम्म जान सक्ने चान्सेस कतिको थियो?
त्यो त भन्नै सकिँदैन, मेरो पर्फर्मेन्समा चाहिँ उहाँले जज गर्ने हो नि होइन। राजु
तपाईँलाई केही पछुतो छ राजुकोमा नछानेको हिसाब?
होइन, त्यस्तो मलाई केही पनि छैन, म एकदमै ह्याप्पी छु। उहाँले पनि मलाई राम्रो सजेस्ट गर्नुभएको थियो होइन, राम्रोसँग गाऊ, यसो गर उसो गर भनेर सबैजनाले मलाई, मेन चाहिँ अब दिप सर र राजु दाइले मलाई एकदमै सरी अझ बढी मोटिभेट गर्नुभयो। त्यो कुरामा चाहिँ मलाई एकदमै ह्याप्पी छु, किनभने हामीले एउटै त छान्नु थियो नि होइन, मिलेको भए त दुइटाकोमै बस्न सकिन्थ्यो होला, तर एउटै मात्र छान्नुपर्ने त्यो एउटा बाध्यता हुन्छ नि त्यो भएको। र केही कुराले चाहिँ अब दिप सरले मलाई एकदमै हुन्छ नि त्यो उहाँले मलाई तान्नुभयो कि त्यो कुराले मात्रै हो।
ओके, समय दिनुभयो, खुसी लाग्यो। अन्तिममा छौँ, अब के छ, किनभने तपाईँलाई धेरैले चिन्नु भएको छ, तपाईँबाट अब एक्सपेक्टेसन हाई पनि छ दर्शकलाई होइन, तपाईँको गीत सङ्गीतहरू कस्तो आउला भन्ने पक्कै पनि उहाँलाई केही जिज्ञासा होला। कस्तो हुन्छ आगामी दिनको यात्रा तपाईँको?
आगामी दिनको यात्रा मैले अब केही गीतहरूको तयारी गरिरहेको छु, त्यही गीतहरूलाई बाँकी कामहरूलाई म पुरा गर्नेछु। अहिले चाहिँ अब तत्काल चाहिँ म म्युजिकमै बिजी हुन्छु भन्ने मेरो प्लान छ, त्यसपछि अब पछिको चाहिँ मैले अहिले भर्खरै बताउन सक्दिनँ।
सिजन 3मा जाने चान्स के छ?
जाँदिनँ होला जस्तो लागेको छ मलाई, किनभने अब यही एक्सपिरियन्स नै काफी भइसक्यो।
हस्, यो समयको लागि धन्यवाद।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, अनि तपाईँको अनलाइन टिभीलाई पनि एकदम धेरै thank you so much.